नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार, शुक्रबारको दिन हामी फोन कल मात्रै होइन स्काइप पनि लिने गर्दछौँ। गत साता स्काइप बिग्रेको थियो है, त्यही भएर लिन पाइएन। आज चाहिँ बिग्रे छैन, आज चाहिँ गर्नुहोला। 4107006 टेलिफोन नम्बर रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। तपाईँले हामीलाई टेलिफोन नम्बर र स्काइप आइडी स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। साथीहरूले स्क्रिनमा राख्दै हुनुहुन्छ, स्क्रिनमा हेरेर पनि हामीलाई स्काइप गर्न सक्नुहुनेछ, टेलिफोन गर्न सक्नुहुनेछ। हामी स्वदेश विदेश तपाईँ जहाँ हुनुहुन्छ तपाईँसँग समय छ हामीलाई फोन गर्ने स्काइप गर्ने भनेदेखि तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ। र आज पनि बिल्कुलै नयाँ गीत, केही दिन अगाडि मात्र, केही दिन होइन हिजो मात्र रिलिज भएका गीतहरू आज हामी प्रस्तुत गर्नेछौँ। हामीलाई फोन गर्नुहोला 4107006 टेलिफोन नम्बर, janatasamachar@gmail.com Skype ID रहेको छ janatasamachar@gmail.com। आज भने हामी स्काइप पनि लिन्छौँ है। गत साता भनिरहेको थिएँ तर लास्टमा चाहिँ धेरैजना साथीहरू रिसाइरहनु भएको थियो स्काइप किन नलिनु भएको भनेर। आज नरिसाइकन फोन पनि गर्नुहोला, स्काइप पनि गर्नुहोला। आज शुक्रबार र भोलि शनिबार, यहाँहरूलाई थाहा छ शनिबारको दिन हामी फोन पनि लिँदैनौँ, दोहोरी राखिरहेका हुन्छौँ। र भोलि जनता टेलिभिजनमै सुटिङ रहेको छ। उपस्थित हुन चाहने दर्शक महानुभावहरू जनता टेलिभिजनमा आउन सक्नुहुनेछ। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। सातामा सातै दिन हामी आइरहेका हुन्छौँ जनता टेलिभिजनमा। आज हामी स्काइप पनि लिन्छौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 टेलिफोन नम्बर स्क्रिनमा पनि हेर्नुहोला। स्क्रिनमा पनि हेरेर तपाईँले हामीलाई फोन अनि स्काइप गर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा आजको कार्यक्रमको लागि पहिलो मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ होला?
अडियो अलिक ठुलो बनाम समीर। यो आवाज पर्वततिरको हो कि जस्तो लाग्यो
ठ्याक्कै चिन्नुहुन्छ क्या, तर तपाईँले भन्नै पर्दैन है।
है। म तपाईँलाई त जसरी पनि चिन्छु के मायाजी,
अँ त किन होला?
नाम माया भएर होला, माया लाएर होला
खै होला त्यसो भए।
है।
त्यही त,
त्यही त। अनि के छ हालखबर सुनाउनुहोस्।
हालखबर ठिकै छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ है।
भनेपछि आज पर्वत शीतल छ।
शीतल छ अहिले त।
आहा, कस्तो रमाइलो। यहाँ पनि खासै ठुलो धेरै घाम त लाग्छ छैन होइन,
हजुर
शीतल पनि छैन, गर्मी गर्मी छ।
हो र, हाम्रोतिर भने शीतल छ है।
अनि तपाईँकोतिर शीतल नभए अनि यहाँ हुन्छ त, त्यहाँ त हरियाली होला होइन?
होइन, त्यहाँ त झन् हुन्छ, त्यहाँ त झन् काठमाडौँ त अब शीतल ठाउँ हो नि त अनि।
शीतल त शीतल हो तर खाल्टो हो नि त। तपाईँ डाँडामा हुनुहुन्छ, हामी चाहिँ बेसीमा छौँ नि त।
हो र, होइन होला।
हो नि, लौ थाहा छैन
होइन होइन, काठमाडौँ शीतलै ठाउँ हो।
काठमाडौँ शीतल हो कि, तर तपाईँ डाँडामा हुनुहुन्छ, हामी यतिखेर बेसी खाल्टोमा छौँ नि त, त्यो भएर हो कि गर्मी भएको
ए त्यही भएर म छैन छैन, काठमाडौँमा गर्मी नै छैन।
है। फोन गरेर सोधिसक्नु भएको थियो कसैलाई?
अनि म बसिनँ त अनि कति बसेँ म,
हो र, तपाईँ बस्दाखेरि चाहिँ चिसो थियो नि त, अहिले गर्मी छ नि त।
गर्मी सिजनमै हो कि बसेको त।
ए हो, ल ठिकै छ, विवाद नगरौँ। गीत सुनौ, गीत सुनौ मायाजी, गीत सुनौ तपाईँको आवाजमा।
अनि अरू के छ भन्नु? हजुर गीत सुन्ने हो र?
सुन्ने हो नि,
हो र,
होइन र?
होला। लाइन पनि गयो, लाइन पनि गयो, हामीले हेर्न पाउँदैनौँ।
हजुर,
अचल त फेरि त्यो रिपिट पनि त्यति ढिलो राखिदिनुहुन्छ,
के गर्नु त,
अलि चाँडै फेरि अब फेरि यतातिर सारिदिनु न 9 बजेतिर है।
मलाई त 7 बजे सारिदिने इच्छा थियो नि, मैले भनेर हुँदैन। 7 बजे पनि सारिदिने इच्छा थियो, अनि अहिले दिउँसो 5 बजे पनि सारिदिने इच्छा थियो, अनि 8 बजे पनि राखिदिने इच्छा थियो। मेरो अनुहार बिहानदेखि बेलुकासम्म टिभीमै हेर्ने इच्छा थियो, तर के हुनु, के गर्नु, मिल्दैन।
नमिल्ने त नि होइन, मिल्छ होला नि त,
अनि हजुर,
मिल्छ होला नि त कहिले काहीँ त।
खै सुनिरहनु भएको छ, उहाँहरूले मिलाइदिनु भयो भने मिलाइदिइहाल्नुहुन्छ।
हो त, अनि त्यस्तो 11 बजे कस्तो निन्द्रा लाग्छ कहिले काहीँ त है।
ल, खालि निन्द्राको कुरा नगर्नु है। तपाईँ अस्ति पनि रातभरि निन्द्रा लागेन भनेर अल्छी लाग्छ भन्नुहुन्थ्यो गीत गाउन, आज पनि त्यो बहाना बनाउन खोज्नु भयो क्या तपाईँले, थाहा भइसक्यो मलाई।
होइन, मैले सानो भए पनि गाउँछु होला।
हस्, गाउँछु होला, कस्तो जबरजस्ती हो क्या, परा छैन गाउन छोडिदिनुहोस्, साथीहरूलाई सम्झिनुहोस्, सम्झिनुहोस् ल।
अँ त, ए साथीलाई सम्झिन्छु त्यसो भए।
ल त नि फेरि फेरि गाउँला हुन्न र।
हस् हुन्छ,
ल ल, अनि सम्झिनु पर्दा त सुरुमा त हजुरलाई,
ल ल, धन्यवाद।
अनि फोन उठाउने राकेश दाजुको लागि।
के दाजु?
राकेश दाजुले उठाउनु भएको नि त फोन।
राकेश दाजु हो?
हो त,
ए ल ठिक छ।
किन हाँस्नु भयो?
राकेश दाजु, राकेश दाजु यत्रो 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 छ राकेश दाजु। अनि मायाजी,
होइन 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 होइन, जत्रो
राकेश दाजुले बहिनी नमस्कार रे।
होइन, जत्रो जत्रो भए पनि त फोन त उठाइदिनु भयो नि त मेरो त।
अँ क्या फोन त उठाइदिनु भयो नि हो क्या राकेश दाजु, हाँस्दैछ बिचरा। अनि मायाजी अरू अरू अनि
हजुर। अनि अरू अनि राकेश दाजुको लागि, अनि फेरि अनमोल दाईको लागि है, अनि अनमोल दाईको लागि, अनि फेरि माधव दाईको लागि, अनि रसिला बहिनीको लागि, अनि फेरि त्यो हिरामैया वाइबा बहिनीको लागि, अनि फेरि सञ्जयजीको लागि, अनि दिपिका थापाजीको लागि, अनि भनरम दाईको लागि, अनि वीरेन्द्र श्रेष्ठको लागि, अनि मेरो घर परिवारको लागि, अनि त्यो के भन्नुहुन्छ नाम अलि राम प्यारीको लागि है।
अनि हजुर अनमोल दाइ सक्यो कि अब आजलाई?
अनि नै सके छैन त्यो के जाति हजुर,
सक्यो भने सक्यो क्या? स्काइपमा साथी कुरिरहनु भएको छ।
ए रोक्नु न। अनि के अरे त्यो के बुवा भले यति धेरै नाम भन्नुहुन्छ उहाँ बुवाको लागि, उहाँ बुवाको लागि, अनि थनमती पौडेल मम्मीको लागि, अनि सम्पूर्ण लागि, अनि मेरो के अरे मलाई माया सुरेश भन्ने सिङ्गिङलाई चाहिँ सम्पूर्णको लागि एउटा मैले भनेको तपाईँले मान्नु भएन, अब असर लाएर बजाइदिनु होला है।
समाङ सिंह बुङ्ला राई मैले भन्दै ल भयो क्या, मान्नु भएन रे।
अब
नमाने चाहिँ के हो र? मैले
त्यो अस्ति नै तपाईँको त्यो भिडियो राखिदिनु न भन्दा मान्दै मान्नु भएन।
कुन चाहिँ भिडियो भन्नुहोस् त, नाम भन्नुहोस् त।
त्यो खुमन अधिकारीसँग हो कि के हो?
पञ्चे बाजा ल पर्सि बजाउँला है।
अँ त हुन्छ हुन्छ।
ल ल हुन्छ हुन्छ, हस् हस्, धन्यवाद, नमस्कार, बाई बाई। माया श्रेष्ठ हुनुहुन्थ्यो, पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा यतिखेर कोही साथी आइसक्नु भएको छ, स्काइपमा आउनुभएको साथीलाई स्वागत गरौँ है। नमस्कार।
हजुर नमस्ते। हेलो।
नमस्ते, साउदी अरबबाट ढकराना मगर।
हजुर हजुर शोभाजी, सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु एकदमै। तपाईँको चाहिँ अहिले बसिरहनु भएको होइन रुम हो कि ड्युटी गरिरहनु भएको ठाउँ हो?
हजुर। ए मेरो रुमै हो।
बस्ने रुम हो?
हजुर, बस्ने सुत्ने सबै।
लगभग 2 वर्ष भयो नि तपाईँले हामीलाई स्काइप गर्न थाल्नु भएको?
हजुर।
1 वर्ष भयो नि?
एक वर्ष चाहिँ भयो लगभग भयो होला हजुर, एक वर्ष अलिक भएको छैन, लगभग हुन लाग्यो होला।
एकै वर्ष भयो क्या तपाईँ त्यही ठाउँबाट गर्नु भएको छ क्या? त्यो ठाउँ परिवर्तन भएको छैन, तपाईँले रुम पनि चेन्ज गर्नु भएन छ नि है 1 वर्षदेखि?
हो र होइन, छैन छैन छैन।
रुमको पोस्टर कसले मलाई अनमोलले सिकाएर हो?
अब चेन्ज गर्नु पर्ला। हजुर।
कहिलेकाहीँ पोस्टर चेन्ज गर्नु क्या?
अनि छैन कि पसलै छैन अरू, अब कहाँबाट पाउनु?
तपाईँ नेपाल आउनु भएन यो बिचमा 1 वर्षमा?
छैन छैन, अब आउने हो दसैँ तिहारतिर आउने विचार गर्दैछु।
अब यसो गर्नु, तपाईँ नेपाल आउनु हुँदाखेरि जनता टेलिभिजनमा आउनु होइन?
हजुर।
जनता लेखेको पोस्टर
हजुर।
तपाईँलाई म पठाइदिन्छु ल। ए
हस् हस्, आउनु पर्ला, आउनु पर्ला
लोकमाला लेखेको जनताको लोगो भएको पोस्टर म तपाईँलाई गिफ्ट दिन्छु ल।
हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ, म आउँछ आउँछ, आउने प्रयास गर्छु।
यहाँभित्र साथीहरूले साह्रो हँसाउनु भयो। आँगनमा भएको चाहिँ तपाईँले लान सक्नुहुन्न, आँगनमा भएको एकदम ठुलो छ, अट्दा पनि अट्दैन।
होइन, मलाई त यस्तो मनपर्छ क्या, अलिकति पहाड भएको डाँडाकाँडा भएको यस्तो मनपर्छ।
हो र हाम्रो जनता टेलिभिजन पनि डाँडा काँडा के भन्छ हिमाल पहाड जङ्गल
हजुर हजुर। त्यही हजुरको छ नि के हजुरको जनता,
भित्रबाट नजिस्कामै धेरै मलाई एकदम गाह्रो भइसक्यो हाँस्दा हाँस्दा। हजुर ढकराजी के भन्दै हुनुहुन्थ्यो?
त्यही छ नि हजुरको, त्यही हजुरको छ नि हजुर बस्ने ठाउँको जुन अब बनाएको हजुरले जुन पछाडिको पोस्टर छ नि त्यो गाउँको जुन उहाँको के भन्छ घरे गाउँको होइन, त्यस्तै त्यस्तै गाउँहरू चाहिँ।
मेरो पछाडि। हजुर हजुर,
हजुर त्यस्तै। अनि पानीको पत्रा भएको के अरे पानीको धारा भएको होइन,
हस् हुन्छ हुन्छ, यसमै जनता टेलिभिजनको छाप लाएर पठाइदिउँला, लोगोको छाप लाएर पठाइदिउँला। अर्कोचोटिबाट त्यो पछाडि त्यही राख्नु, फोल्ड गर्ने मिल्ने गरी होइन पठाइदिउँला के, चिन्ता नमान्नुहोस्।
त्यस्तै हजुरको त्यही छ नि हजुरको जुन पछाडि भएको त्यही त्यस्तै खाले मलाई चाहियो क्या।
ल के हुन्छ भइहाल्छ नि, यो ठुलो कुरै भएन। तपाईँ पहिला नेपाल त आउनुहोस्, जनता टिभी त आउनुहोस् है।
म आउँछु नि, आउने आउँछु, ल आउने प्रयास गर्छु जनता टिभीमा चाहिँ।
अब तपाईँ त गीत गाउन तयारी गरेर आउनु भएको छ, किनभने लगभग 2 हप्ता 3 हप्ता भयो नि तपाईँलाई देख्न नपाएको होइन?
हजुर, म अलिकति व्यस्त चाहिँ थिएँ, 2 हप्ता व्यस्त थिएँ, अस्ति हप्ता आएको, अनि स्क्याप चाहिँ खै बिग्रेर हो कि अलिक भएन है अस्ति हप्ता।
स्काइप चाहिँ अनमोलको घर पुगेर रहेछ क्या त्यो दिन।
अनि
अनि हाम्रो सुदीपजी परदेश नम्बरतिर जानुभएको थियो, कति नम्बर परदेशतिर जानुभएको थियो, अनि अनमोलको घरमा ठ्याक्कै स्काइप गएर बस्दैछ, अनि जनता टेलिभिजनमा आउनै बिर्सेछ स्काइप।
ए हजुर हजुर हजुर,
त्यही भएर हो, चिन्ता नमान्नु, आज हामी कुराकानी गरिरहेका छौँ होइन ढकजी?
मैले
ल गीत गाउनुहोस्।
हजुर, आज चाहिँ एउटा चाहिँ के भन्छ मगर भाषा भनौँ न, मगर जातिले गीत गाउने करुवा भन्छ नि, के भन्छ चुटका करुवा, त्यही हजुर हजुर, त्यो लिएर आएको छु, सानो सानो लिएर आएको छु।
करुवा? करुवा होइन होला, कौडा होला।
कौडा भन्छ, करुवा पनि हाम्रो भाषामा चाहिँ होइन, हाम्रो भाषामा चाहिँ
कौडा करुवा प्रचलित छ पाल्पामा होइन, ठुलो करुवा छ पाल्पामा, तर कौडा भन्नुहोस् न हौ, कौडा भन्नुहोस्।
तर हामीले चाहिँ करुवा भन्छ क्या, करुवा भन्छ, तर चाहिँ खास कौडा हो होइन, नेपाली भाषा।
ल सुरु गर्नुहोस्।
सानो लिएर आएको छ, अब कस्तो हुन्छ है,
हुन्छ सुरु गर्नुहोस्।
मिल्दैन कि अलिकति भागहरू, अलिकति लय शब्दहरू गाह्रो हुन्छ
हस् सुरु गर्नुहोस्।
है त। सुरु गर्छ है। जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर, हो हो जुन लजाउँछ तिमीलाई देखेर, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा। से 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 ल यति नै है त,
आहा हा हा, कति राम्रो गाउनुभयो, धेरै धेरै धन्यवाद। सायद आजसम्म तपाईँले सबैभन्दा मिठो आज गाउनुभयो होला,
मिलेन होला है। ए हो र, होइन होला।
त्यस्तै लाग्यो मलाई त, राम्रो लाग्यो। धेरै धेरै धन्यवाद। ल साथीहरूलाई सम्झिनुहोस्।
हजुरलाई मनपर्छ कौडा गीत?
मलाई एकदमै मनपर्छ कौडा गीत मनपर्छ, सालैजो एकदमै मनपर्छ, सानैदेखि सुन्दै आएको सालैजो भाका त झन् साह्रै मनपर्छ।
हजुर,
मगर समुदायमा सालैजो कौडा सबै चल्छ होइन। के हो यो घरिघरि के आइरहेछ तपाईँको पछाडि ढकजी?
अनि हजुरले गाउनु के आइरहेछ, के खासै के आएको छ?
के आएको छैन, तपाईँ नै आउनु भएको रहेछ। ल साथीहरूलाई सम्झिनुहोस्।
अनि आजभोलि हजुरले त फेसबुकमा यसो फोटोसोटो पनि हाल्नुहुन्न त किन हो?
मेरो फेसबुक कुन चाहिँ हेर्नुहुन्छ है तपाईँले? ओरिजिनल हेर्नुहुन्छ कि डुप्लिकेट हेर्नुहुन्छ?
अनि ओरिजिनलै हो, अस्ति नै के अरे महोत्सवमा कहाँ कहाँ जानुभएको थियो?
ए त्यसो भए यता यता हुनुहुन्छ तपाईँ, पेजमा हुनुहुन्छ है?
हजुर हजुर, पेजमा होला सर,
पेजमा हुनुहुन्छ। हिजो मात्रै हालेको थिएँ, दोहामा चाहिँ ईद फेस्टिभल हुँदैछ, हामी आउँदैछौँ 3 तारिकमा, 4 तारिक कार्यक्रम हो।
पेजमा।
अब के गर्नु, तपाईँ साउदी अरबमा हुनुहुन्छ, दोहा आउनु भन्न मिलेन होइन?
हजुर, अनि साउदीमा आउने कहिले त हजुर?
साउदीमा तपाईँको कार्यक्रमै भएको छैन अहिले। कार्यक्रम भयो भने पहिलो कार्यक्रममै म आइपुग्छु, ढुक्क हुनुहोस् है।
हस् हस्, आयो भने भेटघाट गरौँ।
ल साथीहरूलाई सम्झिनुहोस्।
हजुर, सर्वप्रथम हजुरलाई अनि जनता टिभी परिवार सबैजनालाई अनि मेरो घर परिवार सबैजनालाई अनि भनौँ मलाई चिन्ने नचिन्ने सबैजना साथीहरूलाई धन्यवाद।
धन्यवाद। ल आफ्नो ख्याल राख्नुहोला, गर्मी होला साउदी अरबमा है।
हजुर, अहिले गर्मी भएछ, गर्मी सुरु भएछ।
ल आफ्नो ख्याल राख्नुहोला, फेरि फेरि भेटौँला है।
हस् हस्, नमस्ते।
हस् धन्यवाद, बाई बाई, नमस्कार। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
उयो धादिङे टिटो सिम्पल लामा।
उयो धादिङे छिटो सिम्पल लामा
हजुरसँग धेरै पछि कुरा गर्न पाएँ, धेरै खुसी लाग्यो दि
सानै अनि तपाईँसँग पनि धेरै पछि कुरा गर्न पाएँ, कस्तो खुसी लाग्यो नि है।
है। हेर्नु त दि, आज त झन् तपाईँलाई हेर्छु भन्दा नि मिलेन, किनकि लाइन गएको अवस्था, रेडियोबाट सुनेर फोन हानेको लागिहाल्यो अरे क्या।
ठिकै छ त, म कस्तो छु भन्ने कुरो तपाईँलाई थाहा छँदैछ होइन?
हजुर हजुर, एकदम
रेडियोबाट सुने पनि तपाईँले मलाई देखिरहनु भएको छ भन्ने कुरो मलाई थाहा छ सिम्पलजी है।
एकदम। म किनकि लाइन हुँदा चाहिँ घर हुँदा एकदम टेलिभिजन हेर्छु, टिभीबाट मजाले आनन्दले।
अनि फेरि सिम्पलजीको आज फोन लागेछ, आज राति 11 बजेसम्म निन्द्रा लाग्दैन, त्यो पनि मलाई थाहा छ। हेर्नुहोस्,
एकदम दिदी, अहिले हेर्नु नपाए नि 11 बजे पुनः रिपिट हुन्छ नि।
त्यही भने आज तपाईँ ठ्याक्क 11:30देखि 11:45 भित्रमा सुत्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। हेर्नुहोस्
एकदम।
सिम्पलजी, के छ हालखबर?
एउटा कुरो भनौँ,
हजुर
हाम्रो शोभा र हिरामा दिदीले एकदम हाँसाउनुहुन्छ है, पेट मिची मिची,
हो र? पेट मिचिरहनु भएको
एकदम खुसी लाग्छ, किनकि तपाईँहरूको
सिम्पलजी, पेट नमिच्नु होला नि, फेरि भोक लाग्ला छिटो छिटो।
लाग्दैन दी, आज अलि ढिलो खाना खाएको छु, किनकि तपाईँहरूसँग बोल्न पाएपछि खाजै खानु नपर्ने रे कि।
लाग्दैन? खाजा खाने समय पनि हुन लाग्यो होला अब है। हो र? त्यसो भए तपाईँ यसो गर्नुहोस्, काम नगर्नुहोस् होइन सिम्पलजी, हरेक दिन तपाईँ फोन गर्नुहोस्, कामै नगर्नुहोस् क्या खानाको लागि, अनि बिहान बेलुका भात पनि नपकाउनुहोस्।
हजुर हजुर, होइन होइन दिदी, किन हप्ताको सातै दिन यो कार्यक्रम आउँछ नि, किनकि म चाहिँ अब एक दिन गायब गरेर अब दुई चार दिन गायब गरेर आउँछु, किनकि अरू कति साथीहरूले भन्नुहुन्छ हामी नि टेलिभिजन हेर्दैछु है, हाम्रो फोन लाग्दैन भनेर गुनासो गर्नुहुन्छ नि, म चाहिँ अब हप्तामा एकचोटि गर्छु।
हो, अब सिम्पलजीलाई मैले आइडिया दिँदै थिएँ, सिम्पलजी हरेक दिन फोन गर्नुहोस्, काम पनि नगर्नुहोस्, भात पनि नखानुहोस् भनेर।
हजुर, सन्चै हुनुहुन्छ नि तपाईँ त धेरै पछि आउनु भएको छ हाम्रो शोभा दी।
कहाँ पाएर होला नि, हिजो एक दिन नआएको त हो नि। हिजो हिरा आइन्, आज म आएँ।
होइन होइन, अघिल्लो दिन त हाम्रो हिरा दिदी आइरहनु भएको थियो
हिजो हिरा हुन्, अस्ति मै हुन्, होइन र?
है। होइन होइन, अस्ति त तपाईँ आउनै भएको छैन।
अहिले त आउनु नै भएको छैन, कहाँ हराइछिन् त ती शोभा भन्ने नानी?
शोभा दी अब शोभा दी कता हराउनुहुन्छ, कता आफ्नो व्यस्ततामा हुनुहुन्छ होला होइन।
खै त्यसो भए दिदी कहाँ कहाँ हराउँछ, कामै छैन क्या, त्यही भएर सधैँ हिरा आउनुपर्छ, हो क्या न?
होइन होइन, पालै सिकाउनु पर्छ।
हो क्या?
यति राम्री राम्री दिदीहरूले अब लोकगीतको कार्यक्रम, लोकमञ्चको कार्यक्रम चलाउनुहुन्छ, धेरै खुसी लाग्छ होइन र?
हो र?
हो नि।
ल सिम्पलजी, तपाईँ गीत गाउनुहुन्छ?
हजुर,
गीत गाउने हो?
आज म खानी खोला छेउ छेउमा बसेर माया लाउनु दियो भने छोटकरी गाउँछु ल।
आहा, ल सुरु गरिहाल्नुहोस् न त, सुरु गर्नुहोस्।
हे कान्छी तिमी धड्कन म तिम्रो मुटु, तिम्रो एकाखमा गर्न पाऊ लुटपुटु, खानी खोला छेउ छेउमा बसेर माया लाउन देऊ, छेउमा बसेर माया लाउन देऊ। हे कान्छी तिमी धड्कन म तिम्रो मुटु, तिम्रै काखमा गर्न पाऊ लुटपुटु, खानी खोला छेउ छेउमा बसेर माया लाउन देऊ, शोभा छेउमा बसेर माया लाउन देऊ।
म त कान्छी होइन नि सिम्पलजी,
हजुर,
म त कान्छी होइन नि त, कहाँ शोभा भन्नुभयो?
गीत मात्रै हो अरे नि त होइन
म त माइली हो, कान्छी त होइन।
है। कुन चाहिँ पऱ्यो कुन चाहिँ पऱ्यो, हाम्रो शोभा दिदी चाहिँ हिरा दिदी भन्दा चाहिँ हाम्रो शोभा दिदी अलिक मोटी हुनुहुन्छ
अनि हो नि, हिरा जम्मा 40 केजीको, म 60 केजीको, अनि कसरी पातलो हुन्छ त म?
है।
भित्र आएर एकछिनमा कुट्छु है।
मलाई
ल साथीहरूलाई सम्झिनुहोस् ल,
सम्झिनु पर्छ यति राम्री यति हँसिली शोभा दिदीको लागि।
देखेकै छैन भन्नुहुन्छ, फेरि कति धेरै प्रशंसा गर्नुहुन्छ। रेडियो सुनेर कसरी देखिन्छ क्या?
होइन होइन, कहिले कहिले त देखिन्छ नि, अहिले पो बत्ती गएको भएर नदेखा।
ए होइन, आज त फेरि म एकदम कालो भूत जस्तो भएर आएको छु नि, कसरी तपाईँले राम्रो भन्नुभयो
हाम्रो शोभा दिदी कति राम्री, हिरा र शोभा दिदीको त कुरै नगरौँ है, कति राम्री भएर आउनुहुन्छ।
है? ल हिराको तर्फबाट पनि धन्यवाद, मेरो तर्फबाट त झन् धेरै धन्यवाद।
हजुर सबै
ल
thank you दुईजनालाई है। तर हाम्रो फोन रिसिभ गर्ने एकदम मुस्कानको साथ फोन रिसिभ गरेर भित्र पठाउने हाम्रो सरको लागि र
ए उता पनि मुस्कान देख्नुभएछ।
जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्णको लागि, पूर्वदेखि पश्चिम महाकालीसम्म छरिरहेको लोकपारकी लोकमनहरूलाई मिठो सम्झना र हाम्रो रङ्गनाथ आचार्य बुवा, समान सिंह बुवा, कृष्णमाया दिदी, दिपिका थापा, पूर्णमाया डङ्गुल दिदीको लागि, हाम्रो धादिङ मछेटीबाट आउने राजेन्द्र खड्का भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँ दाइले पनि एकदम सम्झना हेरिरहनु भयो होला है कार्यक्रम भन्दै छुट्टिन्छु। नमस्कार।
हस् धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो धादिङबाट सिम्पल लामा। अहिले भने हामी स्काइपतर्फ जान्छौँ। स्काइपमा कोही साथी हुनुहुन्छ? नमस्कार।
नमस्कार।
नमस्कार, नमस्कार रोहिणीजी, नमस्कार।
नमस्कार। कति छिटो चिन्नु भयो दिदीले, बिर्सिनु भएको रहेछ।
तपाईँ त हराउनु भयो त है रोहिणीजी, किन हराउनु भयो यसरी?
हराएको छुइनँ, सम्झिराखेको छु, कार्यक्रमहरू हेरिराखेको छु।
मलाई थाहा छ, मलाई थाहा छ, 2 हप्ता कि 3 हप्ता अगाडि आउनु भएको थियो, धेरै समयपछि आएको हो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हजुरले हेर्नुभयो त्यो दिन?
म घरमा बसेर हेरिरहेको थिएँ।
हेर्नुभएको रहेछ।
अनि साउदी अरबतिर के छ हालखबर, तपाईँकोतिर के छ रोहिणीजी?
अनि म मेरोतिर अहिले भनौँ न, यता मैले काम गर्नेतिर चाहिँ ठिकै राम्रै छ। अब हावा मौसम भनौँ भने अब ठिकै, अहिले भर्खर भर्खर हल्का यसो गर्मी बढे जस्तो भइरहेछ। रमजान छ, 12 बजीसम्म ड्युटी हुन्छ, 12 बजीदेखि यता छुट्टी हुन्छ। अनि त्यस्तै छ, यता राम्रो छ दिदी अहिलेसम्म चाहिँ, जे होस् अहिलेसम्म बस।
अनि रोहिणीजी, तपाईँ यतिखेर ड्युटीमा हो कि रुममा हो?
म रुममा छु, आफ्नै मेरो रुम ड्युटी गर्ने कन्ट्रोल रुममा छु।
आहा, कस्तो मजा रहेछ, एसी पनि रहेछ नि तपाईँको पछाडि।
एसी छ अहिले, भर्खर चिसो लागेर बन्द गरेको मैले, एसी चलाएँ फेरि चिसो लाग्यो फेरि बन्द गरिदिएको।
हो, जे सुविधा रहेछ, गर्मीमा बस्न नपर्ने रहेछ है।
हजुर सबै कन्ट्रोल यहाँ हेर्नु न यतापट्टि, यता हल्का घुमाएर हेर्छु।
आहा, कम्प्युटर पनि देखाउनु हो त। हाम्रो पनि एसी छ, गाउँको घर भए पनि चिन्ता छैन केही। हामीलाई साउदी अरब नि यही। ए समीरले एसी देखाइरह हो, व्हाइट सर्टमा होला नि त। रोहिणीजी,
ए
अनि सुनाउनुहोस्, हाम्रो त कुराकानी धेरै समयपछि पो भयो त आज।
भन्नु न, धेरै समयपछि भयो। मेरो मोबाइल अलिकति प्रब्लम थियो, बिग्रेको पनि थियो, त्यसलाई मैले बनाउँदा पनि भएन। त्यसपछि मैले केही नलागेर अर्को मोबाइल किनेँ अहिले। त्यही भएर अहिले पछिबाट फेरि अर्को आइडी खोलेर अब फेसबुक आइडी पनि अर्कै छ, मेसेज भनौँ न अब इमो आइडी अर्कै छ, यता स्काइप आइडी अर्कै बन्यो, त्यही हो।
भनेपछि तलब आयो होइन?
तलब त अब आइरहेछ प्रत्येक महिनामा, जे होस् 1 तारिक गर्दैन सेलेरी आउन, तलब आउन चाहिँ।
नयाँ मोबाइल किन्नु भयो जस्तो लाग्यो नि त, सबै चेन्ज भएछ अनि है।
सबै चेन्ज भयो। मोबाइल किनेको झन् एक महिना हुन लाग्यो। अनि मोबाइल किनेपछि बल्ल अनि आइडी खोलेर अनि कुरा गर्न पाएको। पहिलाको मोबाइलले कामै गरेन नि त, सफा कुरा पनि हुन सकेन, त्यही भएर।
जे भए पनि रोहिणीजी, तपाईँ नआउनु भए पनि तपाईँलाई हरेक साथीहरूले सम्झिरहनु भएको छ है।
हजुर हजुर, धेरै सम्झिनुहुन्छ अनि खुसी लाग्छ दिदी। हजुर यता सबै राम्रो छ। अनि त्यता के छ भन्नु न, त्यता काठमाडौँतिर कस्तो हावाहुरी चलिरहेको छ अरे? कता कता त धेरै क्षति भइरहेछ अरे हावाहुरी चलेर, गर्मी कता कता के, अनि के कस्तो छ दिदी?
त्यो त अलिकति पुरानै भइसक्यो, अब अहिले नयाँ चाहिँ होइन, अलिअलि बतास चल्यो भनेदेखि धुलो उडिरहेछ काठमाडौँतिर, अरू सबै ठिकठाक छ, घाम लागिरहेछ, घरिघरि पानी पनि परिरहेछ, राम्रै छ।
हजुर हजुर, त्यो त हो, गर्मी कता कता पानीले चाहिँ अब धेरै नोक्सान गरिसक्यो अरे। कता कता हाम्रो गाउँतिर चाहिँ उहाँ मकै बाँचिएर बिजोग छ अरे, मल हाल्न नपाएर बिजोग छ अरे भन्छन्। हिजो कल गरेको थियो।
तपाईँको गाउँ कता हो रे रोहिणीजी?
धरान हो सुनसरी। अब पानी पर्न खोज्छ अरे, कालो मैलो हुन्छ अरे, पानी पर्दैन अरे, एकदम खडे लागिरहेको छ अरे अहिले।
अस्ति अस्ति त परेको थियो, एक दुई दिन त पर्यो पानी, सायद त्यतातिर परेन होला।
हजुर
अब खडेरीकै मौसम हो यतिखेर होइन, खडेरीकै महिना हो त, अनि के गर्ने त, कुर्नु त परिहाल्यो, कहिले पानी पर्छ।
वैशाख
आकाशे खेती, आकाशे पानीको भरमा खेती गर्नेहरूले त कुर्नु पर्यो नि त होइन,
एकदम एकदम कुर्नुपर्छ। अब मकैलाई चाहिँ अलिकति एकपल्ट पानी परिदियो भने धेरै राम्रो हुन्छ। खडेरीले खाएको मकै राम्रो पनि हुन्छ हुन त, अब धैर्य गर्नु पर्यो।
धैर्य गर्नु पर्यो होइन, जे हुन्छ राम्रोको लागि हुन्छ। अब रोहिणीजीलाई गीत गाउन आउँदैन मलाई थाहा छ है,
हुन्छ, थोरै आए त नआई नआई भए पनि थोरै गाउँछु। अस्ति गाउँदा गाउँदा थोरै अधुरो रहेको गीत त थोरै दोहोऱ्याउन त चाहन्छु।
लौ त सुनिहालौँ त, सुरु गर्नुहोस् त।
माझी दाइले जालै हान्यो माथि पर्यो जालैमा, माथि दाइले जालै हान्यो माथि पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै, झिउखोलाको चिसो पानी अन्जुलेमा भरेर, झिउखोलाको चिसो पानी अन्जुलेमा भरेर, घैरी झ्याउरे तालमा गाइदेऊ गीत गैरी झरेर, हे आउै माया लभै चुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै, कोरी बाटी सिरैमाथि सुनखरी सिउरेर, कोरी बाटी सिरैमाथि सुनखरी सिउरेर, कम्मर मर्काई चुठो लर्काई नाच्देऊ निहुरेर, हे आवै माया लहै सुटुकै, काफल गेडी भयो।
भयो भयो। रोहिणीजी राम्रो गाउनुभयो। हाम्रो हाकिमहरूले जस्तै कुर्सीमा घुमिराख्नु हुँदो रहेछ तपाईँ पनि।
ए हो, ए घुम्ने कुर्सी भएर
तपाईँ पनि हाकिम हो कि क्या साउदी अरबको?
होइन दिदी, होइन, म यो काम गर्ने ड्युटी यो कन्ट्रोल रुममा
पुरा हाम्रो तपाईँ कुर्सी त हल्लिँदैन नि हल्लिँदैन है समीर, टक्क बसिरहेको छ, तपाईँको त कुर्सी घुमिराख्दो रहेछ। म त हाकिम जस्तै लाग्यो, साउदी अरबको हाकिम हो तपाईँ।
होइन। हाकिम हुन पाए त कति भाग्यमानी हुन्छ नि। अब हाकिम हुनलाई त राम्रो पढ्न पनि पर्यो।
होइन, तपाईँ अनुभव गर्नुहोस् न, तपाईँ हाकिम नै हो, त्यसरी घुमिरहनु भएको छ कुर्सीमा। तपाईँको पछाडि एसी छ, त्यति राम्रो रुम छ, अगाडि त्यस्तो राम्रो कम्प्युटर रहेछ, तपाईँ विदेशमा हुनुहुन्छ, यति धेरै सुविधा पाइरहनु भएको छ, भाग्यमानी ठान्नुहोस् आफूलाई र साथीहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम हजुरलाई
एसी नखोल्नु, मलाई जाडो भइसक्यो।
होइन, मलाई
ल अब साथीहरूलाई सम्झे जस्तो गरौँ त।
सर्वप्रथम हजुरलाई अनि सर्वप्रथम हजुरलाई सम्झेको छु, हिरा दिदीलाई सम्झेको छु, माधव दाईलाई सम्झेको छु।
धन्यवाद
अनि फोन गर्नु अहिले रिसिभ गर्नुहुने भाइ को हुनुहुन्छ? उहाँ अर्कै लाग्यो, माधव दाई त होइन जस्तो लाग्यो मलाई।
भाइ। राकेश विकास अनमोल, राकेश विकास अनमोल।
राकेश विकास उहाँहरूलाई सम्झिन चाहन्छु। त्यसै गरी यो जनता टेलिभिजनमा कल गर्नुहुने, जनता टेलिभिजन हेरेर बस्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, यता अब राधिका नेपाली दिदी हुनुहुन्छ, पूर्णमाया दिदी, पूर्ण के अरे मुना शर्मा दिदी, दीपिका शर्मा, धनाराम परिवार, सोनम बुवा, सोनम सिंह बुवा, सम्पूर्ण साथीहरू हुन्छ।
हस् हस् सबै हस्
मैले सम्झिनु पर्ने यता दुर्गा सर हुनुहुन्छ, सुदन थपलिया हुनुहुन्छ, अनि मेरो घर परिवारमा सम्पूर्णमा सम्झिन चाहन्छु। झापा पूर्व मृतमोर्चामा यता चन्द्रकला दिदी विराटनगर, अनि यता मलेसियामा हुनुहुन्छ मेरो भिनाजु, उहाँलाई सम्झिन चाहन्छु। र जति पनि मलाई रोहिणी गौतम भनेर जति चिन्नुहुन्छ, मैले नाम लिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। सम्पूर्णलाई मैले सधैँ सम्झिराखेको हुन्छु
हस् हस् रोहिणीजी, आफ्नो ख्याल राख्नुहोला।
भन्दै बिदा हुन चाहन्छु।
नमस्कार, राम्रोसँग बस्नुहोला। टक्क एसी पनि खोलिदिनु भएको थियो रोहिणीजीले। रोहिणी गौतम हुनुहुन्थ्यो साउदी अरबबाट। हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि हामीलाई सुनिराख्नु भएको छ। अघि बिल्कुलै नयाँ गीत राख्यौँ है, अब भने केही समय अगाडि आएका गीतहरू हामी राख्नेछौँ, तर एकछिनपछि है। हामी स्काइप लिन्छौँ, फोन लिन्छौँ, धेरै समय छैन, अलि लामो लामो गफ गरे जस्तो लागिरहेछ आज है। साथीहरू रिसाइरहनु भयो होला, एकैजना साथीसँग यति लामो लामो गफ भनेर। अब छोट्याउने कोसिस गर्नेछु। फेरि कहिले काहीँ भेटेको साथीहरूसँग सबै कुराहरू सोध्नु नै पर्यो, बुझ्नु नै पर्यो होइन। उहाँले पनि कति धेरै समय छुट्याएर फोन गरिराख्नुहुन्छ, स्काइप गरिराख्नुहुन्छ। फेरि आज शुक्रबार, यहाँहरूलाई थाहा छ शुक्रबार हामी फोन कल मात्रै होइन, हामी स्काइप पनि लिन्छौँ। र भोलि सुटिङ छ है, कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि आउनुहोला जनता टेलिभिजनमा। धेरैजनालाई थाहा छ, जतिजना साथीहरूको समय छ भनेदेखि उपस्थिति जनाइदिनु होला। 4107006 टेलिफोन नम्बर, janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। आजको दिन हामी स्काइप प्लस फोन दुवै लिइरहेका हुन्छौँ। स्वदेश विदेशमा रहने साथीहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार बहिनी।
नमस्कार कृष्ण मायाजी।
हजुर,
हजुर
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ, तपाईँलाई?
मलाई पनि ठिकै छ।
ठिकै छ। कहाँ हुनुहुन्छ आज?
आज घरमै छु।
आज घरमै छु। ल अब यसो गरौँ न त, गीत सुरु गरौँ। यसो गरौँ न कृष्णमायाजी,
हजुर
तपाईँ आज तपाईँ लामाको छोरी है?
हजुर,
तपाईँ लामाको छोरी है?
म लामाकै छोरी हो।
आज सेलो गीत गाइदिनु न।
सेलो सेलो भन्नाले मैले त्यति सोचेको छैन।
तपाईँ त फेरि सोच्नुपर्छ, एक हप्ता लाग्छ क्यारे है, बिर्सिरा मैले त भाइ।
हजुर,
लो के सोच्नु भएको छ त आज?
बनाउनु पर्यो नि फेरि। म सेलै गाउनु त।
भोक लागिरहेछ, सेल खाइदिनु।
सेलै बनाउनु
भोक लाग्ने बेला भन्छ, सेल पकाउनु भयो होला, सेलै खाइ।
तपाईँले भोक लाग्ने बेला पनि भइसक्यो होला। ल ल।
हस्, सुरु गर्नुहोस् ल।
तिन सर घरको पालोमा, पन सर घरको पालोमा, रानी दबनको जङ्गलमा रिङ्गै खिर्की लाउँदामा, कति दमास्यो रानीको वन, कति दमास्यो राजाको धन, कति दमास्यो राजाको धन, कति दमास्यो रानीको वन। लासो
लस, रानीको वनमा त घरै घर छ मासेर।
रानीको वनमा त अहिले त घरै घर।
क्या रानी वनमा घरै घर, पहिला त खेतै खेत थियो।
अहिले त ठुलो जङ्गल थियो, मैले रानी वनको जङ्गल त सेरोफेरो सबै ढुलेको थियो गएको।
राजाको घर त देखेकै छैन अहिले त, अस्ति नैको मात्र देखेको
राजाको घर चाहिँ मैले देखेको छैन। रानी वनको जङ्गलमा चाहिँ सेरोफेरो सबै घुमेको थिएँ योभन्दा कति वर्ष, 30 वर्ष अगाडि होइन।
हो। मैले रानी वन चाहिँ फेरि देखेको छु क्या, रानी बनै छैन, त्यो वनको साइडमा घरै घर छ सबै।
त्यो रानी वनमा त, त्यो रानी वनको गाउँमा त सबै त्यो खरको सानो घर थियो त्यतिखेर।
हो र?
मेरो मितिनी भाउजूको दाईको मित दाजुको घर थियो कि त्यहाँ।
ए
त्यतिखेर चाहिँ त्यो जङ्गल सबै घुमेको थियो। त्यहाँभित्र सबै ओडार ओडार थियो, ठुल्ठुलो ओडारहरू थियो, गुम्बाहरू थियो सबै।
है
त्यतिखेर घुमेको थिएँ कि।
है, ल अब साथीहरूलाई सम्झिनुहोस्।
मेरो यो गीत चाहिँ मेरो आमाले बनाउनु भएको फेरि।
ओहो हो र, तपाईँको त आमाले गीत बनाउने, भाइले गीत गाउने, दिदीले पनि गीत गाउने है।
हो, मेरो आमाले गाउनु भएको गीत कि। भाइ त डान्सर हो नि फेरि।
अनि गुल्मी गाइज भन्ने बित्तिकै फेरि सबैलाई थाहा छ फेरि है। आमै रमाइलो रहेछ नि त नि।
के भने दुई दिनको जिन्दगानीमा रमाइलो पनि हुनु पऱ्यो नि, सधैँभरि दुःख मात्रै सम्झेर पनि भएन, एकछिन भने पनि सुख पनि सम्झिनुपर्छ, त्यो पनि हो।
अब हो अब यसो गरौँ न ल, साथीहरूलाई सम्झे जस्तो गरौँ न है।
हजुर, साथीहरूलाई भन्ने मेरो शोभा बहिनीलाई अनि हिरामाया बहिनीलाई, हाम्रो सन्ध्या बहिनीलाई पनि सम्झिन्छु म होइन।
ल सम्झिनुहोस्। धन्यवाद धन्यवाद। हजुर
राम्रो होस् उसको कार्यक्रम पनि फल्दै फुल्दै जानुहोस्। अनि हाम्रो फोन उठाउने भाइ माधव भाइलाई, अनि त्यहाँबाट रसिला बहिनी, अनि त्यहाँ जनता टेलिभिजन सम्पूर्ण परिवार सबैलाई, अनि त्यहाँबाट मेरो प्यारो सम्मान सिंह दाईलाई, अनि त्यहाँबाट धनराम भाइलाई,
हजुर। अनि त्यहाँबाट आजलाई यति नै,
त्यहाँबाट दिदीको बहिनीलाई पनि, त्यहाँबाट जनता त्यहाँबाट हेर्नुहोस् है जनता टेलिभिजनमा को को
त्यहाँबाट यति नै टुटुटु सिद्धियो।
दाजुभाइलाई, अनि मेरो धादिङको हाम्रो अहिले भर्खर फोन गरेको सिम्पल भाइलाई पनि फेरि
सिम्पल लामा तपाईँको माइती गाउँले।
मेरो माइती गाउँले मेरो दाजुभाइ नै पर्दो रहेछ।
हस् ल, राम्रो, खुसी लाग्यो।
अनि सबैले भन्दै बिदा चाहन्छु आज मेरो।
हस् धन्यवाद, नमस्कार नमस्कार। कृष्णमाया थापा हुनुहुन्थ्यो, हामीलाई बर्मलबाट फोन गर्दै हुनुहुन्थ्यो। अब समय धेरै छैन कि जस्तो लाग्छ, जम्मा 5 मिनट त बोल्न पाइन्छ। स्काइपमा कोही साथी हुनुहुन्छ, गइहालौँ है त स्काइपतिर। नमस्कार नमस्कार, खोइ त दिउँ न त स्काइप। janatasamachar@gmail.com कोही साथी हुनुहुन्थ्यो, ठिकै छ, फेरि आउनुहोस्। कतिपय साथीहरूले ड्युटीबाट पनि गर्नुहुन्छ होइन, अलिकति समय रहेमा नि हामी गर्छौँ है भन्नुहुन्छ। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला। आज चाहिँ हामी janatasamachar@gmail.com स्काइपसँगै 4107006 टेलिफोन नम्बरमा पनि कुराकानी गरिरहेका छौँ। अर्को हप्ता काम लाग्छ, स्काइप आइडी पनि टिपेर राख्नुहोला, स्क्रिनमा देखिरहनु भएको छ भने है। हामीलाई छिमेकी राष्ट्रमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि खुब हेर्नुहुन्छ, खुब सम्झिनुहुन्छ, थाहा छ मलाई, धेरैलाई माया गर्नुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार नमस्कार
हजुर नमस्कार शोभा बहिनीजी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म लोककुमारी पौडेल हो, पर्वतको लुम्कुदेखि।
नाम त एकचोटि भन्नु पर्यो फेरि।
लोककुमारी पौडेल, लुम्कुको पर्वतदेखि।
लोककुमारी पौडेल।
हजुर
लोक अनि कुमारी अनि पौडेल।
हजुर।
लोक भनेपछि तपाईँलाई लोकगीत त टन्न गीत गाउन आउँछ होला है?
अलिअलि आउँछ।
तपाईँको नामै लोक रहेछ।
नाम त हुन्छ नि।
हुन्छ नि, नाम अनुसारको काम पनि त हुन्छ होला नि।
हजुर।
लोकजी भन्दाखेरि केटा मान्छेलाई बोला जस्तो हुने रहेछ। लोक कुमारीजी,
हजुर।
हजुर पहिलोचोटि फोन गर्नुभयो हो
हिरा बहिनीसित त बोलेको थिएँ 2-3 दिन, तपाईँसित बल्ल आज हो है।
है? पर्वतको कतातिरबाट गर्नुभयो रे?
पर्वतको लुम्खु देउराली।
हो, अनि आराम कुशलले हुनुहुन्छ नि?
हजुर। हजुर ठिकै छ।
तपाईँको आवाज साह्रै सानो आएको छ, मोबाइलबाट गर्नुभयो जस्तो लाग्यो।
हजुर मोबाइलबाटै हो।
हेर्न त हेरिरहनु भएको छ नि टिभीमा?
हेरेको छु, हजुरलाई देखेको छु, कहिले आउनुहुन्छ भनेर इन्तजार गरिराखेको थिएँ।
हो र, आउन त आउँथे नि, खोइ बोलाउनु नै हुन्न तपाईँ। साह्रै लोक कुमारीजी साह्रै निष्ठुरी, कहिल्यै नबोलाउने क्या।
बोलै लाग्दैन। हो त्यो
बोलाउनु न आइहाल्छु नि, पर्वत त मेरो पानी पँधेरो हो नि त नि।
मैले कहिले पनि देखेको छैन यता आएको हजुरलाई।
गाग्री लिएर भर्न आउँथे, मेरो पानी पँधेरो भनेकै पर्वत हो।
ल ल, अब फेरि आउँदाखेरि बोलाउँला है।
हस् ल, लोक कुमारीजीले आज गीत गाउनुहुन्छ,
हजुर अलिअलि
ल सुरु गरौँ त।
पुरानो गीत गाउँछु है।
हस्
काती मातेको, काती मातेको, काती मातेको सुन सरी ज्यान लान आँटेको, लाला पानी डोबीमा मेरो दिल बस्यो फुलको थुङ्गैमा। दाइ कति मातेको, दाइ कति मातेको, सुन सरी ज्यान लान आँटेको, लाला पानी डोबीमा मेरो दिल बस्यो फुलको थुङ्गैमा, मेरो दिल बस्यो फुलको थुङ्गैमा।
लोक कुमारीजी, नाम जस्तो गीत पनि त्यस्तै गाउनु हुँदो रहेछ, पुरानो शैलीको, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
कति बिस हुनुभयो?
3 बिसाउन लाग्छु।
हो र, ल ल, खुसी लाग्यो, राम्रो गाउनुभयो, धेरै धेरै धन्यवाद। ल छोटो मिठो सम्झिनुहोस् न, नसम्झिने?
हजुर म यो जनता टेलिभिजनको होल युनिटलाई म नयाँ नयाँ हो, सबैको नाम भन्न जान्दिनँ है।
ठिक छ ठिक छ, धन्यवाद।
अनि यो जनता टेलिभिजन हेरेर बस्नु भने सम्पूर्णको लागि
हस् ल, फेरि फेरि सम्झिनु है।
हस् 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 सम्झिन्छु।
ल फेरि कुराकानी गर्ने अर्को भेटमा है त। हस् धन्यवाद, नमस्कार। लोककुमारीजी हुनुहुन्थ्यो, हामीलाई पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। अब छुट्टी, कार्यक्रम आजको यति नै, भोलि आउनुहोला। नजिक नजिक हुनुभएका साथीहरू भोलि भेटौँला है सुटिङमा, लोकदोहोरीको शनिबार विशेष सुटिङमा। आजको कार्यक्रम यति नै, हेरेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, सबैजनालाई धन्यवाद। रेडियो सुनेर बसिराख्नु भएको छ, टेलिभिजन हेरेर बसिराख्नु भएको छ, दर्शक श्रोता सबैलाई धन्यवाद। आफ्नो ख्याल राख्नुहोला। आजलाई भने म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।